र बाँकी सबैले ताली बजाइदिनु होला जोरदार। र उहाँ ल सुमित्रा भइहाल्छ, एकातिरबाट सट्ट जानु न, बिस्तारै जानु ल। यो चाहिँ पहिले अब गभर्नर साहबले
स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
जो डोनर हुनुहुन्छ, जसले चाहिँ यो मेसिन जोड्नु भएको छ, उहाँको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। र विशेष गरी नानीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू भविष्यको कर्णधार हुनुहुन्छ। भविष्यमा पढेर यत्रो विकट।
सम्पूर्णमा नमस्कार। सेवा र यतिखेर चाहिँ यहाँनिर एउटा स्कुलमा आएका छौँ र यहाँ चाहिँ केही संस्थाले चाहिँ यहाँनिर यो स्कुललाई चाहिँ सहयोग गर्नुभएको छ र के गर्नुभएको छ त्यो विषयमा तपाईँहरूलाई म जानकारी दिनेछु। र यसै गरेर यहाँनिर सहयोगदाताहरू स्वयं आउनु भएको छ। ल, र यहाँनिर चाहिँ श्री सूर्योदय प्राइमरी स्कुल भनेर चाहिँ यहाँनिर भन्नुभएको रहेछ।
फिल्टर चाहिँ त्यस्तो पानी खाइहाल्नु न, तिर्खा लाग्यो क्या।
ल,
होइन, पिउने पानी छ त त्यहाँ, पिउने पानी छ।
त्यसैको पानी खाने।
यहाँनिर चाहिँ हाम्रो साना साना नानीहरूले चाहिँ स्वागतको लागि फुल बोकेर बस्नु भएको छ।
अब पहिला सुरु मिसले भन्छ नि।
ल
आफ्नै हो नि, होइन पानी।
ल
आज हामी पहिला पनि आएको, फेरि
जबरजस्ती हाँस्दैछ होइन।
कतिजना भएछ है गण चाहिँ? 4, 5, 6, 7, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19।
आरती म्याम ए।
यो एकछिन पहिला रेडी बनाउनु दिने कि, अनि ठ्याक्क त्यो भइसकेपछि सट्ट ल्याउने क्या, सुरु गरिने।
ल्याउनु सुरु गरिहाल्नु।
पहिला सबै रेडी बनाउने।
नत्र भने त्यहाँ बस्दै गर्दा हुन्छ नि त, केटाकेटीले अलिक ढिलो हुन्छ कि त।
केटाकेटीलाई पनि राम्रो आउँछ क्या त्यस्तो भएपछि। एउटा यस्तो
गर्नु सुरु, हामीलाई पर्दैन।
घुमाउनु पनि धेरै बेर नराख्नु।
होइन, उनीहरूले welcome गर्ने रे।
Welcome गर्नुलाई नि सट्ट गरिसकेपछि सट्ट यहाँ
ल लु गरे भयो, लु लु गर्ने त।
ल
प्रायः झक्ला हो
ए हो, कता गयो मेरो श्रीमान? यो हरियो भयो, अर्को रातो भएको लगाइदिनु हरियो।
ए रातोलाई
गर्ने मान्छेलाई पहिला।
अर्को नि लगाइदिनु। ए लु
यता सर।
लु,
हिरो दाइ
ऊ त्यहाँनिर छ माला।
welcome welcome.
रातो भयो हरियो ए काट्नु पर्दैन हौ, यसो
खोइ भाउजू
नानीहरूले
ए ल टिका ल
निकालेर यता सुर्ती नै पार्नु
टिका त सबैले हजुर।
ल आउनु गभर्नर सर आउनु।
आयो।
कतिजना छ त्यही अनुसार।
धन्यवाद।
र सबभन्दा गभर्नरलाई गरेपछि सकिगयो, त्यसपछि डोनरलाई गर्नु होइन। हामी त
डोनरलाई पहिला
सबैले गर्ने ल।
हामी त सैनिक त हो।
अब फुल
यता नानीहरूबाट
म त सानो मात्रै लगाउँछु, सानो मात्रै।
ए ल ल एउटा ल दिनुहोस् ल, यता मलाई यता दिनु त ल।
होइन, अबिरले लगाउनु। लु दिनु, ल दिनु, ल ल आउनु यता, यहाँ गभर्नर साहबलाई खै ताली बजा।
छैन दुइटा
ए ताली बज्दैन अहिले, फुल्छ।
होइन, यहाँ नानीको सबै गर्छ नि त।
यहाँ दिनु, नमस्ते गर्नु।
खै नमस्ते, खै नमस्ते।
ताली बज्दैन, फुल्छ।
यहाँ
आशीर्वाद।
यता
ल यता दिनु।
यता लिँदै तपाईँहरू लिँदै जानुहोस् न भन्नु खोजेको क्या हामीले त्यसरी।
ए लु
खै अब एउटा
ल ल लु ल ल भयो भयो भयो।
म्यामलाई लगाइदिनु, म्यामलाई लगाइदिनु। ल नमस्ते गर्नु है, नमस्ते खै गर्नु भएको? नमस्ते गर्नु।
ए गभर्नरलाई, गभर्नर
यता सर, यता नानी यता लगाइदिनु त
यहाँ सबैजनालाई अरूहरूलाई पनि दिनु। धन्यवाद।
ल
सरलाई।
केटाकेटी त सब गरेको हँसी
यता यता सरलाई लगाइदिनु।
ल सबैलाई एकजनालाई
लु यहाँ धेर पनि भयो मलाई।
खै हाम्रोबाट पनि खिच्नु नि भान्जा,
राम्रो। लु
यता यता
ढके भान्जा, ए यहाँ यहाँ।
लु माला कसलाई दिने? ला thank you.
ओहो।
अब अरू सरहरूलाई ल, अरूहरू आउँदै हुन्छ
ल
ए अरूलाई पनि लगाइदिनु, मलाई धेर भयो।
ल
भयो भने
ए अरूलाई पनि लगाइदिनु, अरू कसलाई? मलाई यति भए भइगयो नि त।
ल ल ल धन्यवाद, ल धन्यवाद, ल धन्यवाद, ल ल धन्यवाद।
ल यति भए भइगयो नि त, कति लाग्यो?
लु
उ यता यता, ओ रेखा माला यता सानो टिका लगाउनु टिका मात्रै। यता यता उहाँ ए माला लिएर बसेको छ।
म्यामलाई माला।
अझै लगाइदिने ल, भयो ल, ल, thank you.
यता लगाइदिनु म्यामलाई। तिमी आऊ त।
यो होइन, तपाईँको केटाकेटी नहाल्ने।
नमस्ते।
लु भइसक्यो भने बस्नु बस्नु तपाईँ बस्नु।
यो अब अरूलाई ल आउनु न बहिनी, बहिनी काम गर्नुहुने मध्यम पनि आउनु
मलाई त पर्दैन।
ल यता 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 ल
आउनु न। भाइ धन्यवाद है तपाईँलाई।
ए मलाई thank you.
ल, हाम्रो साना साना हाम्रो भाइ बहिनीहरू। हेलो हेलो, नमस्कार। कति क्लासमा पढ्नुहुन्छ? 2। के हो तिम्रो नाम? अनि यताको कति क्लासमा?
2
2मा। अनि यता
1 भन 1
1मा। नाम चाहिँ के हो हजुरको?
PS
अनि यता सानो मान्छेको चाहिँ?
0
ल, कति क्लासमा पढ्नुहुन्छ?
2
2मा। ओहो, ल। हाम्रो यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ म्याम। म्याम नमस्कार।
नमस्कार।
भनेपछि तपाईँहरू आज यो स्कुलमा आउनु भएको छ होइन, धरान 20को एकदमै यो विकट भनौँ न, विकट ठाउँमा होइन, तपाईँको नजर कसरी यो स्कुलमा पर्यो?
धन्यवाद पत्रकार बहिनी। अनि यो चाहिँ यस्तो भयो, पहिला म 2025, 24-25मा चाहिँ म लायन्स क्लब अफ विजयपुरको प्रेसिडेन्ट हुँदाखेरि यहाँनिर चाहिँ अलि जहाँ एकदम बिकट, जहाँ एकदम निडी ठाउँ छ त्यहाँ चाहिँ सेवा गर्नु भन्ने हाम्रो लायन्सको चाहिँ नि ऊ छ, विधि विधान अनुसार चाहिँ नि अलि अप्ठ्यारो त्यस्तै ठाउँमा निडी पिपुललाई सेवा गर्नु भन्ने ऊ भएकोले गर्दाखेरि अनि यो चाहिँ निकै माथि नै बिकट ठाउँ अनि भर्खर स्कुल बन्दै गरेको।
हजुर। हजुर।
अनि हामीले पोहोर चाहिँ सानो नानीहरूलाई म्याट्रेसहरू अनि स्लेट खेलौनाहरू त्यस्तोहरू लिएर आएको थियो प्रेसिडेन्ट कालमा। अन्त अहिले चाहिँ नि अनि फेरि त्यस्तै गर्यो। अब सम्बन्ध भनेको यसरी हुँदो रहेछ, आयो गयो माया मोह, आए अनि आएन गएन को को भने जस्तै।
ओहो।
अनि यहाँ आउँदा कमला म्याम अनि हाम्रो यहाँ झकेन्द्र बाबु यहीँ धरान बिचकै हुनुहुन्छ, अनि उहाँको अनि कमल राई पनि हाम्रो नगरपालिकामा कर्मचारी हुनुहुन्छ, अनि हाम्रो माया बहिनी हाम्रो इटहरी नगरपालिकाको के भन्नु उहाँ ऊ नै हो सचिव, उहाँले पनि यो ठाउँमा के अरे विशेष ध्यान दिनुभएको रहेछ।
हजुर। नगरपालिका कर्मचारी हो। हजुर हजुर।
पहिला थुप्रै कार्यक्रमहरू पनि ल्याएको रहेछ, अनि त्यसले गर्दाखेरि हामी यहाँ आइपुग्यौँ।
ओहो।
अनि आउँदाखेरि पछि योसँग मेरो तिनवटा हुन्छ आएको। पहिला बिचमा चाहिँ बाढीको भदौ बेला बाढी आउने समय भएर कपीहरू पठाइदियो। मेरो पालोको गभर्नर चाहिँ डिस्ट्रिक्ट गभर्नर विकास अधिकारी सर PMJF हुनुहुन्थ्यो, उहाँलाई पनि लिएको।
हजुर।
अनि सेकेन्ड भिडिजी रमेश खत्री सर, हामी विजयपुर परिवार सबै आउँदाखेरि उहाँले पनि पछि म्यामले गरेको ठाउँमा म नि कपी पठाइदिन्छु भनेर कपी पनि पठाइदियो। आउन सकेनौँ, पठाइदियौँ। अनि हामीले चाहिँ यो पहिला आएको ठाउँमै फेरि यस्तो यो पिउने पानीको आवश्यक छ भनेको सुन्यो।
ओहो।
अनि मेरो आमाको चाहिँ नि पुण्यतिथि चाहिँ पुस 11 गते हो, 2061 सालमा बित्नु भएको।
हजुर।
अनि मैले त्यति बेलै गर्ने भनेको थियो। हामी बाहिर अहमदाबाद यही लाइन सम्बन्धी टुर थियो प्रोग्राम, अनि त्यहाँ जाँदाखेरि 8 गते आयौँ, 11 गते भ्याएनौँ।
हजुर।
अनि फेरि अरू कार्यक्रम जुध्यो, अनि यो चाहिँ ढिला भयो। र पनि नाममा मैले अर्पेकै हो है, मेरो आमा बाउको नाममा भनेर। अनि यो खानेपानीको आवश्यकता छ भनेर मैले यो वाटर प्युरिफाई राखिदिएको म्याम।
ओहो। भनेपछि तपाईँले यो लायन्स क्लबमा तपाईँ आबद्ध हुनुहुन्छ, तर तपाईँले यो चाहिँ व्यक्तिगत तर्फबाट दिनुभएको छ।
म लाइन्समै छु होइन, लाइफ मेम्बरै हो।
ओहो। हजुर हजुर हजुर।
म अहिले पोहोर प्रेसिडेन्ट थिएँ, अहिले फेरि मलाई जोन चेयरपर्सन भनेर दिनुभयो डिस्ट्रिक्टबाट।
अह। ओहो, हजुर हजुर। अह, हजुर हजुर।
अनि त्यो भएकोले अब जोनमा नि एउटा सर्भिस गर्नुपर्छ, अनि एउटा चाहिँ यहाँ गरेँ। अहिले 25-26को हाम्रो आदरणीय गभर्नर
ए हजुर हजुर।
बर्जङ थापा पिएमजेफ सर आउनु भएको छ। अहिले पनि गभर्नर लिएरै आएको छु, डिस्ट्रिक्ट गभर्नरसँगै आएको छु।
हजुर हजुर, एकदमै खुसी लाग्यो म्याम, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन। अब यहाँका समस्याहरू बुझेर तपाईँले यहाँका स्टुडेन्ट नानीहरूलाई होइन पोहोर अघिल्लो साल पनि सहयोग गर्नुभएको छ, यसपालि खानेपानीको सहयोग गर्नुभयो होइन, त्यो पनि हजुरको आमाको पुण्यतिथिको होइन, आमाको नाममा पानी दान भनेको महादान भन्नुहुन्छ होइन, यति धेरै ठुलो सहयोग गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
Thank you ma'am. हजुर हुन्छ, हजुर
धन्यवाद। यसो सानो आफ्नो मनमा लागेको अलिअलि थोर बहुत सालमा यसो गरेको ठाउँमा आवश्यक ठाउँमै गरौँ न त भनेर यसो सानो सहयोग।
हो,
अब फेरि फेरि पनि अब सेवाको हात बढोस्, भगवान्ले हामीलाई राम्रो गरोस्, हामी यस्तै राम्रो कामहरू गर्नेमा मन विचार आओस् होइन।
हजुर एकदमै एकदमै हुन्छ, हस् म्याम, thank you, धन्यवाद।
धन्यवाद।
अब कार्यक्रम सुरु हुन लाग्यो होला, तपाईँको थोरै समयले है हजुरलाई धन्यवाद, thank you.
हुन्छ, धन्यवाद।
ल
पादुका सानो खैरेवासीहरूलाई हामी लायन्स इन्टरनेसनलको तर्फबाट यहाँलाई नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। हामी चाहिँ आज चाहिँ यहाँसँग उपस्थित भएको कारण चाहिँ हाम्रा जोन चेयरपर्सन जुन लायन्ससँग आबद्ध हुनुहुन्छ, हामी लायन इन्टरनेसनल क्लबको तर्फबाट हामी आइरहेछौँ र हामी चाहिँ जहिले पनि जहाँ चाहिँ सेवा पुग्दैन त्यो ठाउँमा चाहिँ हामी पुग्छौँ होइन, यहाँहरूसँग भलाकुसारी गर्न, यहाँहरूसँग सहयोग आदान प्रदान गर्न। यसै सन्दर्भमा हाम्रा जोन पर्सन सुमित्रा गुरुङज्यूको आमा र बाबा जुन खस्नु भएको थियो, उहाँको सम्झना स्वरूप उहाँले चाहिँ यहाँ आएर चाहिँ एउटा सेवा गर्ने अवसर उहाँलाई पाएको छ। उहाँले चाहिँ कपी डिस्ट्रिब्युसन, कपीहरू दिने नानीहरूलाई र सँगसँगै नानीहरूको स्वास्थ्यलाई ख्याल गर्दै उहाँले चाहिँ वाटर प्युरिफाई गर्ने एउटा मेसिन दिनुहुनेछ। यसै क्रममा हामी यहाँ उपस्थित भएको छौँ, हाम्रो सबै टिम। र अबको कार्यक्रमलाई अगाडि बढाउनका लागि म आजका स्पेसल व्यक्ति हाम्रो जोन पर्सन सुमित्रा गुरुङज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा बा भनौँ आमा भनौँ, हाम्रो लायन्स क्लब इन्टरनेसनलका डिस्ट्रिक्ट
यसै गरी हाम्रा सुमित्रा जोन पर्सन सुमित्रा गुरुङज्यूको स्पाउस पनि सँगै आउनु भएको छ, किनभने उहाँको सहयोग बिना हाम्रा सुमित्रा गुरुङ पनि अगाडि बढ्न अलिकति कठिनाइ भएको हुनाले उहाँलाई पनि हामीले निम्ताएको छौँ र उहाँ हाम्रो विजयपुर लायन्स क्लबका मेम्बर पनि हुनुहुन्छ। स्पाउस दाई मिलन गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
होइन, उहीँ बस्नु, उता देब्रेपट्टि, हजुर देब्रेपट्टि गएर बस्नु।
आज है दिदीको कार्यक्रम
अब त अस्ति बिहा गर्दा दाइले राख्नु भएको थियो होला, अब देब्रेपट्टि, अब आज दिदीको पालो हो।
यसै गरी अघि नै मैले यहाँलाई जानकारी दिएँ, हामी लायन्स क्लब इन्टरनेसनलको तर्फबाट आएको छौँ र हाम्रा डिस्ट्रिक्टका चिफ, हाम्रा पिता बा आमा भन्छन्, हाम्रा आउनु भएको छ हाम्रा डिस्ट्रिक्ट गभर्नर
मेरो छोराछोरीहरू नमस्ते।
श्री बबरजङ लायन्स बबरजङ थापाज्यूलाई पनि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी स्पेसल गेस्टको रूपमा हाम्रो लायन धीरज गुरुङज्यूलाई पनि, पिडिजी लायन धीरज गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी ग्याट डिस्ट्रिक्ट एडभाइजर लायन रेखा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी गेट एरिया चिफ लायन एकता श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी यो हाम्रो जुन स्कुल छ सूर्योदय बेसिक स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, जसले चाहिँ यो स्कुललाई कसरी कहाँ लाने भन्ने कुरामा चाहिँ उहाँले पक्कै पनि अगाडि बढाइराख्नु भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आउनु भएको छ भने उहाँलाई पनि आसन ग्रहण गर्ने अनुरोध गर्दछु। नाम त देव बहादुर राई। यसै गरी यस विद्यालयका प्रिन्सिपल कमला राईज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
हामीलाई सूचना अहिले पक्कै पनि यहाँलाई थाहा होला, मिडिया सूचनाको महत्त्वपूर्ण भूमिका हुनेछ। यहाँकै स्थानीय पत्रकार लीला ज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसैले होइन, पहिले पत्रकारले नै अगाडि बोलाएको चौथो अङ्ग हो नि त। यसै गरी हाम्रा विजयपुर लायन्स क्लबका अध्यक्ष लायन्स जमुना त्रिखती दिदीलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हामीलाई हाम्रो लायन्स इन्टरनेसनल क्लबहरूका हाम्रा साथीहरू धेरै हुनुहुन्छ। यसैमा हाम्रो ग्लोरीका क्लबका मेम्बरज्यू पनि आउनु भएको छ, लायन्स सम्राट श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा सम्पूर्ण अभिभावक या सानो खैरेबाट पाल्नुभएका अभिभावकजीहरू, सम्पूर्ण टिचर साथीहरू र हाम्रा साना साना भविष्यका कर्णधार हाम्रा भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र अब हामी राष्ट्रगानतिर हामी गइरहेछौँ। सबैजनाले उभिएर राष्ट्रप्रति सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रगानको लागि म 1 2 3 भन्छु, हामी सम्पूर्णले राष्ट्रगानलाई सम्मान गरौँ है। 1 2 3। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद छ यहाँलाई। अब स्वागत मन्तव्य दिन हुन हाम्रो आजका जोन चेयरपर्सन तथा आजका हाम्रा सहयोगी दाता जोन पर्सन लायन सुमित्रा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई।
हेर्न अब नाच ठिक पार्नु ल, नाच अब।
आज चाहिँ नि
आज हामीले यहाँ धरान विष्णु पादुका धरान 20 को एकदम माथि शिरमै टुप्पीमै पहिला विकास सरलाई लिएर आउँदा वन्दना म्याम र उसलाई शिवजीले सोमबारको दिन चाहिँ शिवजीले पार्वतीलाई कैलाशमै लिएर आयो भनेर बाटोमा हँसाउँदै आएको थियो। आएन गएन को को आयो गयो माया मोह भनेपछि यसरी पहिला टेकेपछि फेरि आउँ आउँ लाग्यो, त्यस्तै जुर्यो। सबैलाई नमस्कार। आजको यस कार्यक्रमको वाटर र फिल्टर दिने कार्यक्रममा चाहिँ हाम्रो चिफ गेस्ट आजको हाम्रो district governor PMJ Babarjang Thapa sir, अनि हाम्रो आइपिडिजी पिडिजी Dhiraj Gurung sir, PMJ Dhiraj Gurung sir, अनि मेरै श्रीमान मिलन राज गुरुङज्यू, अनि हाम्रो एरिया चिफ हाम्रो district GATT adviser Rekha Gurung ma'am, अनि हाम्रो लायन्स क्लब को 325C को एरिया चिफ, एरिया 5 को एरिया चिफ एकता म्याम, अनि हाम्रो लायन्स क्लब विजयपुरको अहिलेको हालको प्रेसिडेन्ट जमुना मोक्तानज्यू, अनि यस स्कुलको व्यवस्थापन समितिको देवबहादुर राईज्यू, अनि स्कुलको प्रिन्सिपल म्याम कमला देवान म्याम, त्यस्तै हाम्रो ग्लोरीका सम्राट सर, हाम्रो आजको मैले सरी यस कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो एकदम चटपटा हाम्रो सेक्रेटरी, पहिलाको सेक्रेटरी, इटहरी महानगरपालिकाको सचिव माया राई बहिनीलाई धेरै धेरै धन्यवाद। अनि यति गर्दै अहिले हामीले चाहिँ नि यो पोहोर आएको झझल्कोले फेरि यसपालि खानेपानीको व्यवस्था लिएर चाहिँ नि यहाँ आउने मौका जुर्यो। तपाईँहरूसँग भेट भएर एकदम मनमा अर्कै किसिमको आनन्द लागेको छ। यति माथि आएर यस्तो राम्रो ठाउँ एकदम आफूलाई खुसी लागेको छ यसरी सेवा गर्नु पाउँदा। यो सबै वातावरण सबै चाँजो पाँजो मिलाइदिनु हुने हाम्रो झकेन्द्र भान्जा झकेन्द्र राईज्यूलाई पनि धेरै धेरै धन्यवाद। कमला म्याम, झकेन्द्र भाइ, माया बहिनी तिनजनाको चाहिँ नै हामी बिचमा कुरा भएर यसरी यो कार्यक्रम लिएर आयो। यति भन्दै अब मेरो के अरे यो चाहिँ नि दिन त दिने नै हो र पनि आमाको तिथि चाहिँ नि 2061 साल पुस 11 गते हो देवासन हुनुभएको। अनि हामी 11 गते नै दिने मेरो मन चाहिँ थियो, तालमेल मिलेन। हामी यही लाइन सम्बन्धीकै उसमा अहमदाबादमा कार्यक्रम थियो, इसामे फोरम भन्ने, त्यहाँ जाँदाखेरि हामी 8 गते आयौँ। 8, 9, 10 सम्भव भएन। अनि कार्यक्रमहरू पनि जुध्यो। त्यसो गर्दै गर्दै गरेर चाहिँ अहिले फागुन 21 गतेमा आयो। तर सम्झना मेरो त्यही दिनकै छ। मलाई जन्म दिने आमा बाबाको लागि मैले यति दिन त मैले पहिला नि गरेको, तर यो स्कुलमा चाहिँ दिउँ है भनेर मन लागेर मैले बुढासँग सल्लाह गरेँ नि, उहाँले राखिदिनु भयो। धन्यवाद धेरै धेरै। यति मेरो आमाको बाबुको सम्झनामा।
उहाँले आफ्नो आमा भद्रमाया गुरुङ र फादर पूर्णबहादुर गुरुङज्यूको सम्झनामा उहाँले एउटा सहयोगी मन लिएर यहाँ आउनु भएको छ। उहाँलाई धन्यवाद पनि दिँदै अबको कार्यक्रममा चाहिँ हामी सबै टिमलाई उहाँले स्वागत र सम्मान गर्नको लागि हाम्रा साना साना बालबालिकाको नाच राख्नु भएको रहेछ। त्यसलाई अगाडि बढाइदिनु हुन म आज यस स्कुलका प्रिन्सिपलज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल कता बस्नु? भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँले हामीलाई सम्मान स्वरूप राम्रो नाच देखाउनु भयो, खुसी लाग्यो। अब हामी यो कार्यक्रमको शुभकामनातिर गइरहेछौँ। शुभकामना दिन हुन म हाम्रा लायन्स का हाम्रा पिडिजी हुनुहुन्छ लायन्स धीरज गुरुङज्यू, उहाँलाई म शुभकामना मन्तव्य दिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक माया राईज्यू। आजको यस आरओ वाटर शुद्ध पानी पिउने मेसिन जुन जडान गर्नु भएको छ र आजको प्रेसाइडिङ सभापति पनि गरिराख्नु भएको छ हाम्रो आदरणीय जोन चेयरपर्सन लायन सुमित्रा गुरुङज्यू र उहाँका बेटर हाफ मिलन राज गुरुङज्यू, आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यू जो दमक झापादेखि आउनु भएको छ यो कार्यक्रमको लागि, र सम्पूर्ण लायन्स लिडरज्यूहरू र शिक्षक शिक्षिकाजीहरू, सञ्चालक समितिका अध्यक्षज्यू र विशेष गरी बालबालिकाहरू र पत्रकारज्यू र स्पेसल धन्यवाद चाहिँ अभिभावकज्यूहरूलाई दिन चाहन्छु। अघि साह्रै राम्रो राष्ट्रिय गान गाउनुभयो होइन? राष्ट्रिय गान तपाईँहरूले पनि सिक्नुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ अघि साह्रै राम्रो गाउनुभयो, एक दुईजनाले गाउनु भएन, सिकिहाल्नुहुन्छ बिस्तारै है। र आज यो करिब करिब हामी एक वर्ष अगाडि आएको थियौँ र त्यो समयमा पनि भनेको थियौँ अब हामी फेरि पनि आउँछौँ। लायन्स इन्टरनेसनल चाहिँ सामाजिक संस्था हो र यस्तो विकट एरियातिर हामी चाहिँ स्वास्थ्य शिविरदेखि लिएर यो आधारभूत स्कुलहरूमा चाहिँ सेवाको कार्यहरू गर्छौँ र यो सेवाको कार्य हाम्रो इन्टरनेसनलबाट कुनै बजेट आउँदैन। आज यो शुद्ध पानी पिउने मेसिन यहाँ जोडिएको छ होइन। पानी अब कति शरीरको लागि आवश्यकता छ, त्यो पनि शुद्ध पानी पिउनाले हाम्रो शरीरलाई कति तपाईँको चाहिँ स्वास्थ्य रहन्छ भन्ने कुराहरू पनि यहाँहरूलाई मैले जानकारी गराएँ। र यो आजको यो जुन आरओ मेसिन शुद्ध पाउने मेसिन जोडिएको छ, यो चाहिँ उहाँहरू जो आज यहाँ देखिराख्नु भएको छ होइन, हाम्रो सुमित्रा गुरुङज्यू र मिलनराज गुरुङज्यू। सुमित्रा गुरुङज्यूको चाहिँ स्वर्गीय माता भद्रमाया गुरुङ र पिता चाहिँ पूर्णबहादुर गुरुङज्यूको पुण्य स्मृतिमा चाहिँ उहाँलाई सम्झेर एउटा पानी सबैभन्दा शरीरलाई आवश्यकता पर्ने, समाजलाईदेखि लिएर जीवजन्तु सबैलाई आवश्यकता पर्छ। तसर्थ उहाँले यति राम्रो कार्य गर्नुभएको छ होइन। उहाँका ज्वाइँ मिलनराज गुरुङज्यू पनि हुन्छ, उहाँका नाति आज आउनु सक्नु भएन, उहाँहरूका छोराछोरी छोरा तपाईँको चाहिँ प्रभाकर राज गुरुङ पनि हुनुहुन्छ, उहाँ समस्त उहाँका गुरुङ फ्यामिली यसमा समावेश हुनुहुन्छ। तसर्थ हामी लायन्स इन्टरनेसनल र तपाईँहरू वासीहरूले उहाँका भद्रमाया गुरुङ र बाबाको नामलाई सुशान्ति मिलोस्, स्वर्गमा पनि बास राम्रो होस् भन्ने पुण्यको कामना गर्दै र फेरि पनि हाम्रो यो जो डोनर हुनुहुन्छ जसले चाहिँ यो मेसिन जोड्नु भएको छ, उहाँको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। र विशेष गरी नानीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू भविष्यको कर्णधार हुनुहुन्छ। भविष्यमा पढेर यत्रो विकट एरियामा पढेर पनि पछि तपाईँहरू चाहिँ ठुलो ठुलो मान्छे भएर चाहिँ सम्झिनु होला आफ्नो ठाउँलाई, आफ्नो ठाउँलाई कहिले नबिर्सिनु होला। र यो कपी, पेन्सिल, इरेजर चाहिँ गत वर्ष डिस्ट्रिक्ट गभर्नर आउनु भएको थियो, उहाँले आउने धेरै कोसिस गर्नुभएको थियो, तर कार्यव्यस्तताले गर्दाखेरि आउनु सक्नु भएन। तर पनि तपाईँहरूलाई चाहिँ कपी, पेन्सिल, इरेजर पठाइदिनु भएको छ। म विकास अधिकारीज्यू र उहाँका तत्कालीन फर्स्ट लेडीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु एज अ रानी लायन्सहरूको तर्फबाट। र विशेष गरी आज यो कार्यक्रममा यहाँहरू अभिभावकज्यूहरूको पनि सहभागिता भएर धेरै टाढादेखि आउनुहुन्छ भन्ने हामीले सुनेका छौँ। विद्यार्थीहरू पनि कम छ र तपाईँहरूले प्रत्येक दिन विद्यालयको छुट्टी बाहेक होइन, बिरामी बाहेक विद्यार्थीहरूलाई चाहिँ स्कुल पठाइदिनु होला। होमवर्क गरे कि गरेन भनेर चेक पनि गरिदिनु होला होइन। यहाँहरूले उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले बाटो देखाउने काम तपाईँहरूको, त्यसैले गर्दा सम्पूर्ण जिम्मेवारी अभिभावकहरूलाई छ, तपाईँहरूलाई छ। त्यसले गर्दा यी साना साना बालबालिकाहरूलाई चाहिँ विशेष केयर गरिदिनको लागि अनुरोध गर्दै फेरि पनि लायन्स इन्टरनेसनल तपाईँहरूको यो स्कुलमा कुनै पनि त्यस्तो किसिमको आवश्यकता परेमा फेरि पनि हामीलाई सम्झिनुहोला र आगामी दिनमा तपाईँहरूको साथ रहने बाचा गर्दै फेरि पनि सम्पूर्ण विशेष गरी माया दिदीले गत वर्ष यो स्थानमा हामीलाई ल्याइ पुऱ्याउनु भएको थियो। त्यतिखेर बर्खाको टाइम थियो, अलिकति यसो पौडी खेल्दै आइपुग्यौँ। तर आज चाहिँ अब अलिकति यो हिउँदो भएको हुनाले त्यति अप्ठ्यारो भएन गत वर्ष जस्तो, र अहिले बाटो पनि बन्दै रहेछ। अब अर्को वर्ष आउँदा निकै राम्रो बाटोहरू बनिसक्नेछ भन्ने लागेको छ र यहाँहरूलाई पनि सुविधा हुनेछ। हामी त एक दिन आउँछौँ होइन, तर तपाईँहरूलाई धरान जानु पर्यो भने होइन, हस्पिटलहरू जानु पर्यो भने धेरै अप्ठ्यारा रहेछन् र यो बाटोघाटो चाँडो बनोस् र त्यस्तो किसिमको सम्पूर्ण सुविधाबाट पनि तपाईँहरू वञ्चित हुनु नपरोस् भन्दै र यो स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्दै र विशेष गरी फेरि पनि आजका यो आरओ मेसिन जडान गर्नुहुने आदरणीय जोन चेयरपर्सन सुमित्रा गुरुङ लगायत उहाँका स्पाउस तपाईँको चाहिँ मिलन राज गुरुङज्यूलाई र उहाँको सम्पूर्ण परिवारलाई धराने लाइन्सको तर्फबाट र डिस्ट्रिक्टको तर्फबाट धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय लायन्स।
धन्यवाद हाम्रा विष्णु पादुकामा चाहिँ म पहिला पनि आइरहेको थिएँ होइन, यहाँ गाउँ विकास कार्यक्रम भन्ने थियो, समूहहरू अहिले पनि समूहहरू हुनुहुन्छ। त्यही भएर मलाई चाहिँ एकदमै माया लाग्छ विष्णु पादुकालाई। त्यही भएर हाम्रा टिम सबैलाई विष्णु पादुका माया नै लाग्छ। र अब हामी फेरि शुभकामनाको तर्फ लागिरहेछौँ। आजका हाम्रा chief guest district governor lion Kawaljang थापाज्यूलाई आफ्नो सार्वजनिक मन्तव्यसहित शुभकामना मन्तव्य दिन हार्दिक अनुरोध।
धन्यवाद। आज र यो कार्यक्रम सञ्चालन गरिरहनुभएका मास्टर अफ सेरेमनी, कार्यक्रम सञ्चालिका, लायन्स क्लब अफ विजयपुरबाट होइन, विजयपुरबाट लायन माया राईजी धेरै धेरै धन्यवाद। सुन्न पाए खुसी पाइयो। यहाँसम्म जोड्नको लागि तपाईँ आधार हुनुभएको रहेछ। तपाईँले सही ठाउँमा एउटा लायन्सलाई लिएर आइदिनु भएको छ। आजको यो शुद्ध खानेपानी पिउने जुन अभियानको
यता यहाँ बस्नु तपाईँ ल।
लागि आज आरओ फिल्टर जडान गर्नुभएछ।
अनि तपाईँ यहाँ बिचमा कसैलाई छुनु हुँदैन ल, साथीलाई नछुने है।
यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अहिलेको डिस्ट्रिक्टको जोन चेयरपर्सन तथा लायन्स क्लब अफ विजयपुरको पास्ट प्रेसिडेन्ट सुमित्रा गुरुङज्यू, साथमा
यहाँ बस्नु, चिया खाने होइन, अनि खानेकुराहरू खान्छ। ल ल, अरू पनि खाने, अरू पनि खाने छ।
गुरुङज्यू,
बिस्कुट खान्छ। बिस्कुट होइन, आज चिउरा खाने ल, चिउरा नखाने।
गुरुङज्यू, हाम्रो छिटो छिटो गर्छु।
ल ल
हाम्रो यसको यस क्षेत्रको धरानको पहिलो र हाम्रो अग्रज र अभिभावक PDG, past district governor Gurungji, chief adviser Rekha गुरुङज्यू, मैले पोस्ट बुझ्नुहुन्न, नाम मात्रै भन्न चाहेँ।
ल, जानुहोस् ल, बिस्तारै बिस्तारै।
आफ्नो धरान क्षेत्रको नेतृत्व गरिरहनुभएका सम्पूर्ण क्लबहरूका लिडर
हेर्नु न,
एकता श्रेष्ठजी, यस क्लबका अध्यक्ष
मम्मीसँग राख्छु है म त, मम्मीसँग, हजुरको मम्मीसँग।
हाम्रो जामलाकी पटेलजी,
पर लड्छ होला हौ बुहारी, यो त टक्क धेरै गरिरहेको छ, तिमीसँगै राख त, लड्छ होला कि।
ग्लोरी क्लबबाट सम्राट लायन सम्राट श्रेष्ठजी, यस स्कुलका व्यवस्थापक देवराईज्यू, देवराई सर, प्रधानाध्यापक कमला राई सर, म्याम, सम्पूर्ण शिक्षक शिक्षिकाहरू अनि अभिभावकहरू तपाईँहरू अहिलेसम्म बसिरहनु भएको छ र प्यारा प्यारा भाइ बहिनीहरू,
नानी हल्ला नगर्ने भनेको होइन।
आज पानीको लागि, शुद्धताको लागि, पानी त छँदै थियो हिजो पनि, अलिक कठिनाइ थियो, आज पानीको सुलभता भयो होला, तर तथापि पनि पानीको शुद्धता सबैभन्दा ठुलो कुरो हो। र शिक्षाको क्षेत्रमा स्कुललाई आज प्रमोट गर्दै आफ्नो बुवा आमाको सम्झनामा उहाँलाई सम्झिरहने क्रममा उहाँको स्वर्गको बासको लागि अझै प्रार्थना गरिरहेर मनमा रहेको बुवा आमाको लागि, बुवा बितेर जाँदा आफू यत्रो पनि थिइनँ भन्नु, म 3 वर्षको थिएँ भन्नुभयो दिदीले। आज बुवालाई त्यो सम्झना र यो भाइ बहिनीहरूले एउटा गार्जेनको रूपमा पनि मलाई हेरोस् भन्ने हिसाबले आज पानीको लागि यहाँ आउनुभयो। किन पानीको लागि भन्दा पानी सबैभन्दा आवश्यक चिज हो हाम्रो लागि, र यो पढ्ने बालबालिकादेखि स्थानीय सबैले पनि हामीले शुद्ध पानी चाहिँ खानु जरुरी छ। त्यही कारण यो वर्ष पनि हामीले अलिकति पानी स्कुलको ठाउँमा पानीलाई विशेष ध्यान दिनु होला भन्ने गरेको आधारमा आज यहाँ आउनुभयो। आज आमा भद्रकुमारी गुरुङ, बुवा पूर्णबहादुर गुरुङ, यसरी आफ्नो मातापिताको सम्झना गर्ने हो।
त्यसलाई त दियो होला होइन।
त्यो सम्झना आफूसँग कति बुवा आमाको एट्याचमेन्ट छ भन्ने कुराहरू त्यसले एउटा फिलिङ हुन्छ। यस्तो कुराहरू चाहिँ हामीमा रह्यो भने हामी लायन्सहरूले हाम्रो जन्मदिन र आफ्नो यस्तो पितृहरूको कुराहरूलाई चाहिँ हरेक कुराहरूलाई चाहिँ समाजसेवामा लिएर जानुहोस् भन्ने मेरो यसपालिको आग्रह छ। केटाकेटीहरूको यो सुन्दर भविष्य निर्माण गर्नका लागि सर्वप्रथम पानीको आवश्यकता, पानीको शुद्धाइको लागि तपाईँहरू यहाँसम्म आएर जुन पुण्यको काम गर्नुभएको छ, त्यसको लागि म धरान सुमिता दिदीलाई म सम्मान, दिदी र भेनालाई सम्मान गरेर सम्पूर्ण धरानको टिमलाई म सम्मान गर्न चाहन्छु। म तपाईँहरूको उच्च गर्न चाहन्छु र यो नानीहरूको भविष्यको लागि गर्नुभएको यो सम्मानमा म यहाँहरू सबैलाई सरी डिस्ट्रिक्टको तर्फबाट उच्च सम्मान पनि गर्न चाहन्छु। र मैले एउटा सानो कुरा हजुरलाई भन्नु आज सबैजना हुनुहुन्छ, मैले त्यहाँभित्र लिस्ट हेरेँ, हेर्नलाई त्यहाँभित्र उहाँहरूले दैनिकी खानाको लागि लिस्ट राख्नुभएको छ। त्यहाँ चना चिउरा छ, यस्तो छ, त्यही भएर भनेको म्याडमले भनेको केही हामी राम्रो दिन्छ भविष्य, केही कामलाई राम्रो हुने खालको टोइलेट सफा जे हामी राम्रो बनाएर खान्छौँ।
दिनु दिनु नि, दिनु दिनु नानी।
केटाकेटीको बौद्धिक विकास, केटाकेटीको बौद्धिक विकास सबैभन्दा जरुरी हो भन्ने कुरा यस्तो कुराहरूलाई पनि अलिकति क्लबले मैले बारम्बार हङ्गरका प्रोग्रामहरू अरू कार्यक्रमहरूमा यो केटाकेटीहरूको खाने क्रममा पनि स्कुलले अहिले सरकारले दिइरहेको छ 20 रुपियाँको खाना, महिनाको 12,000को दरले पठाइदिन्छ भनेदेखि त्यो समयअनुसार हामीले अनुकूलता अनुसार त्यस्ता सामुदायिक स्कुलहरूमा हाम्रो समय र हाम्रो धनार्जनलाई त्यहाँ अलिकति सदुपयोग गऱ्यो भने त्यसले अवश्य पनि हाम्रै भविष्य, हाम्रै आउँदै भविष्य निर्माण हुन्छ भन्ने लागेको छ।
बस्नु त अहिले म ल्याइदिन्छु ल।
आज यिनी केटाकेटी देख्दाखेरि यो ठाउँमा एकदम प्यारा प्यारा केटाकेटीहरू, भाइ नानीहरू जति छन् उहाँहरूले अनुशासित गरेर राख्नु भएको छ, सिकाउनु भएको रहेछ होइन।
सुन्नु हुँदैन भनेको सानीलाई टच नगर्नु भनेको होइन मैले।
सबै सरसफाइमादेखि लिएर सबै कुराहरू अपडेट छन् केटाकेटीहरू। तपाईँहरू तिनजना भएर पनि आफ्नो घरमा पनि केटाकेटीहरूलाई तिनलाई पनि छोडेर आएर तपाईँले यिनलाई नै आफ्नो छोराछोरी सम्झेर भले जागिर खाए पनि तर आफ्नो सम्पूर्ण मनमुटु दिएर यिनीहरूलाई सेवा गरिरहनु भएको छ। गार्जेनहरू आउनुभएको छ, सबैजना खुसी नै भएको यहाँ महसुस गरिरहेको छु। देश आफ्नो ठाउँमा हाम्रो भौगोलिक बनावटै त्यस्तो छ कि अब स्कुल सानो स्कुल अब यसरी बन्नै पर्छ, किनभने अब पढाउन लानलाई त केटाकेटीलाई
पान खान्छु।
बुहारी त्यो लड्छ होला, ऊ हुत्तेर जाँदैछ
गाह्रो छ। तथापि पनि आगामी दिनमा पनि स्कुललाई यसै गरी तपाईँहरूले सहयोग पुऱ्याइदिनुहुन्छ भन्ने विश्वास राख्दछु। हाम्रो व्यवस्थापनका अध्यक्षजी नै हुनुहुन्छ, उहाँले आफ्नो बलबुताले भएसम्म त हरेक कुराहरू उहाँले चिन्ता गरेर मद्दत गरिरहेको आफ्नो ठाउँ हो भन्ने कुराले उहाँले भनिरहनु भएको छ।
आउँछ आउँछ, तिमीहरूको लागि पनि चिया आउँदैछ कि। बच्चाहरूलाई दिनु पहिला। मिस बच्चाहरूलाई अगाडि।
तथापि पनि अब हामी फेरि पनि लाइन्सले कार्यक्रम गर्दाखेरि मैले भन्न खोजेको एडप्ट गर्नुहोस् स्कुललाई भन्न खोजेको अर्थ भनेको त्यो स्कुललाई चाहिने कुराहरू तपाईँले थोरै थोरै बाँड्नुभन्दा एउटाको त भविष्य बनोस् भन्ने चाहिँ मेरो आशय हो। त्यही तपाईँले आउनु सक्ने टिचरहरूलाई कसरी यो ठाउँमा मलाई यहाँ आइरहँदाखेरि त्यो उकालो ओह्रालो हेर्दै हेर्दै आइरहँदाखेरि जब गेटबाट छिर्यो केटाकेटी देख्यो त्यो सबै बिर्सियो। म एकैचोटि मात्रै अब पछि बिरामी भइहालेँ, एकैचोटि मात्रै पाथीभर चढ्न सकेँ। त्यसपछि जान जान्छु भन्दा भन्दै अब जान सकिनँ। यहाँ पुगुन्जेल यति गाह्रो भयो, पुगिसक्दा त सबै हरायो। आज मलाई त्यस्तै लाग्यो यहाँ आइरहँदाखेरि। म हुन त बिकट ठाउँमा अलिकति परै हामी काम गरौँ भन्ने हाम्रो अभियान पनि हो। सहर क्षेत्रमा सबैले पुगिसकेको छ। आज यहाँ आइरहँदाखेरि सबै कुराहरू एकदम खुसी लाग्यो। सही ठाउँमा आज हामीले दिएको यो हामीसँग भएको स्रोत आज हामीले सही ठाउँमा पुर्याएका छौँ भन्ने कुरा लागेको छ। र यसमा विशेष हाम्रो मायालाई विशेष सम्मान पनि छ। तपाईँले यसरी एउटा सामाजिक व्यक्तित्व भएर कहाँ आवश्यकता छ भन्ने कुरा महसुस गर्नुहुन्छ। यसै गरी अहिले बस्यो भने सामाजिक व्यक्तित्वसँग चाहिँ अलिकति स्थानीय सरकारसँग जोडिनु होला, किन उहाँहरूलाई थाहा हुन्छ धेरै कुराहरू, उहाँहरूले कुटिरहेको हुन्छ। यो कुराहरूले गर्दाखेरि सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण अभिभावकज्यूहरूलाई फेरि धन्यवाद। केटाकेटीलाई पढ्ने वातावरण चाहिँ कमसेकम घरमा हजुरहरूले पनि अलिकति क्रिएट गर्ने, स्कुलमा मात्रै सिकेर हुँदैन, घरमा पनि सिक्नुपर्छ।
युनिफर्मको
त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो ग्याट एरिया चिफ म्याडमले यहाँ एकजना सानो बाबुको लुगा प्यान्टहरू सबै च्यातिरहेको अवस्था देख्नुभयो।
हाँसिदिनु।
उहाँलाई त्यसको नाप लिएर म लुगा बनाएर नानीको लागि म पठाइदिन्छु भन्नुभएको छ। र म
माइलीले पनि यो पिक्चर बनाइदिन्छ।
उहाँले हेरेर उहाँले दिएको दुईजना नानीहरूलाई त्यो गरिदिनु भएको छ। र आजको यो उपस्थिति र आजको यो पुण्य काम बुवा मुवालाई सम्झिँदै आफ्ना आउने केटाकेटी सबैलाई आफ्नो सन्तान सम्झेर आज यो ठाउँमा यसरी आउनुभएको छ। म गुरुङ परिवार सुमित्रा गुरुङ र मिलन गुरुङज्यूलाई एकचोटि ताली बजाएर सबैजना सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म्याडमलाई हामी तपाईँहरूसँग जोडिरहने बाचा पनि गर्दछौँ। तपाईँहरूले आफ्नो आवश्यकता परेको छ लगानको लाइन्सहरू तपाईँहरूसँग जोडिन यो नानी केटाकेटीको भविष्यको लागि तयार छौँ भन्ने कुरा पनि राख्दै अहिले म बिदा हुन्छु। धन्यवाद। जय लायन पास। सबैको शुभ।
धन्यवाद हाम्रो डिस्ट्रिक्ट गभर्नर सर, यति टाढोबाट पनि हामीलाई साथ दिनु भएको। अब चाहिँ फर्मल कार्यक्रमलाई अब हाम्रो यो कार्यक्रमलाई चाहिँ हामी जुन लायन्स क्लब विजयपुरबाट हामी आएका छौँ। हाम्रा विभिन्न डिस्ट्रिक्ट गभर्नर सरहरू आउनु भएको छ। हाम्रा विशेष गरेर आजका सहयोगीदाता हाम्रो जमुना के अरे सुमिता जोन पर्सन सुमिता गुरुङ लगायत हाम्रा उहाँको स्पाउस मिलन सर आउनु भएको छ। सबैलाई यहाँ जुन हामीले यहाँसँग भेटघाट भएको छ, सबैजना विद्यालय दर्शन समितिका अध्यक्ष अथवा हाम्रा यस स्कुलकै अभिभावक भनौँ दिलबहादुर राईजी हुनुहुन्छ, उहाँलाई देवबहादुर राईजी, उहाँलाई पनि आफ्नो धन्यवाद हार्दिक अनुरोध गर्छु।
यहाँ टोलीज्यूहरू र यहाँ यस विद्यालयका शिक्षिकाहरू र विद्यार्थी भाइहरू र यस टोलीलाई धेरै धेरै पहिलो कुरो त म धन्यवाद मुरी मुरी हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। सधैँ यस्तो यस विद्यालयले यसरी नै अब विभिन्न खालका यस्ता कार्यक्रमहरू कपी किताब कपी पेन्सिलदेखि लिएर यस्तो ट्याङ्कीहरू र यस्तो अब बालबच्चाले लाउने खालका स्वेटरहरू अनि यस विद्यालयले पाइराखेको छ योभन्दा अगाडि। र आज त हजुरहरूले यहाँ स्कुललाई ट्याङ्की वितरण गर्नु भएको छ र हामीलाई पनि एकदम खुसी लाग्यो। हाम्रो भनाइमा सधैँ यस्तै सधैँभरि हातेमालो यस्तै होस्, अब यसरी नै पाउन् यस विद्यालयले भन्ने हाम्रो हृदयदेखि नै हामीले यहाँ सोचिरहेका छौँ। र तपाईँहरूले पनि अब यस्तो कार्यक्रमहरू ल्याइदिएकोमा हजुरहरूको पनि अब कति यस्तो उकालो ओह्रालो कोही ठाउँमा गाडी नचढ्ने दुःख कठिनाइले हजुरहरू आइपुग्नुहुन्छ विद्यालयमा र यसमा दुःखको कुरा छ। अब भन्नुपर्दा यो स्कुलले अब विभिन्न कार्यक्रमहरू लिएर यो विद्यालयमा आएको छ। अब कसैले स्वेटर वितरण गर्ने, कसैले अब कपी किताब वितरण गर्ने वर्षभरिमा होइन पुग्ने गरी विद्यार्थीहरूलाई। र आज तपाईँहरूले ट्याङ्की दिनुभयो, यसमा पनि हामीलाई धेरै खुसी छ। नभएर यस विद्यालयको आसपास नभएर सबै सिङ्गो सानो खैरेलाई हामी खुसी छौँ र त्यसमा हजुरहरूलाई सबैलाई यहाँ धन्यवाद दिइरहेको छ यस क्षेत्र यस वरि आसपासका। र विद्यार्थीहरू अब थोरै भए पनि यसरी अब पाइरहँदा हामीलाई पनि खुसी लाग्छ, अभिभावकलाई पनि। अब भन्नुपर्दा यस ठाउँ अब मेची महाकाली भन्दा पनि सबै विष्णु सुगम जिल्लाको दुर्गम ठाउँ यस सानो खैरे भन्ने। अब योभन्दा अलिकति 2-4 किलोमिटर गयो भने धनकुटा जिल्ला भेटिन्छ। धनकुटा जिल्ला धनकुटै भन्नुभन्दा पनि भयो, बडोरैमा पर्छ यो सानो खैरे भन्ने। अब बर्खाको समयमा भने यस्ता गाडीहरू अब चढ्नु कठिनै हुन्छ। अहिले हिउँदोको समय हुनाले हजुरहरू आइपुग्नुभयो, यसमा त धेरै धेरै हामीलाई स्कुल फ्यामिलीले हामीलाई चाहिँ धन्यवाद हजुरहरूलाई। र यो अब भन्नुपर्दा अब हजुरहरूले पनि यस विद्यालयलाई माया गर्नुभयो। अब आमा बाउको नाम सम्झनामा हजुरहरूले अब यस्तो वितरण गर्नुभएको हामी हाम्रो तर्फबाट स्कुल प्लस विद्यार्थी यस विद्यालयका शिक्षिकाहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो चाहिँ दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। आले हजुर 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 यहाँ नजिकै हो तानबजारबाट।
धन्यवाद। यो हामीले म व्यवस्थापनका अध्यक्ष सरलाई भन्न चाहे गार्जेन, हामीले जति धेरै काम गरे पनि, जति पैसा खर्च गरेर समाजमा जसरी पनि हामीले आफ्नो सेवाको काम गरे पनि हामीले जम्मा पाउने एउटा सानो यस्तै पिन हो। यो पिन चाहिँ म अस्ति कलकत्ता जाँदा यसै सालका डिस्ट्रिक्ट गभर्नरको रोरिङ इन्टु the future भनेको छ, गर्जन भविष्यको लागि सेवाको निम्ति भनेर यो पिन छ। यो साह्रै राम्रो पिन छ। पुरै सिंह दिदी यस्तै हुनुहुन्छ भन्ने कुराले म दिदीलाई सम्मान गर्न चाहन्छु।
ताली।
जति ठुलो गजुरे त्यति ठुलो पिन पाउनुहुन्छ होइन, एक पाउकै रहेछ।
अहिलेकै गभर्नर।
मैले यो सकिहाल्नु एक एकवटा पछि बेलुकी हिसाबले बाँडिदिनु। ल कपी आयो है, ल ल
चारजना, चार चारवटा।
होइन एक एकवटा यहीँ स्कुलमै राखिदिनु, स्कुलले नै राख्नु
पढु पढु लाग्ने को छ? कसलाई एकदम धेरै पढ्नु मन लाग्छ? ए कसलाई?
दिनु, उता गएर दिनु, उता विद्यार्थीलाई दिनु, विद्यार्थीलाई दिनु।
दुईटा हात उठाएको हो। ल उठ्नु। यो पहिला हजुरलाई त्यसो गर्नु पढ्ने ल, यो ठ्याक्क पहिला यसलाई समाउनु, उठ्नु न, उठ्नु न। यो यहाँ, यो यहाँ,
मिठाई त ल
यो पेन्सिल अहिले फेरि दिनुहुन्छ है।
दुई दुईवटा पुग्छ होला।
दुईवटा पुग्छ।
राम्रो पढ्नु है।
सानो सानो विद्यार्थीहरूलाई नदिए पनि हुन्छ, ठुलो विद्यार्थीलाई मात्रै दिनु।
मैले पढ्नु ल।
होइन हौ, मिठाई हो।
ए
खै तिम्रो
केटाहरू चाहिँ पढ्दैन होला हो?
ए दुईजना पायो।
पढ्ने कि नपढ्ने?
ए
ए पढ्ने, जो पढ्ने भन्छ उसले पहिला पाइहाल्छ है। पढ्ने भनेर जसले हात उठायो उसले पाइहाल्यो।
मिठाई चाहिँ खाऊ, अर्को गोजीमा।
दिनुहोस् त, ल लिनु त।
को पढ्ने, को पढ्ने, को पढ्ने? पढ्नेलाई पहिला। खै त, खै तिमीले नाचेको कस्तो राम्रो खिचेको छु मैले भिडियो। अब हजुर छोरीलाई पढ्ने हो नि होइन, ठुलो मान्छे हुनुपर्छ है।
राम्रो राम्रो लाग्यो।
गोजीको राख ल, पहिला गोजीको राख त।
राख्ने कि कपी राख्ने? चक्लेट राख्ने होइन।
उता जिल्ला शिक्षा कार्यालयको 20 रुपियाँ।
कहाँ राखेर
यिनीहरूमा सानो राम्रो राम्रो राम्रो। भने वार्डमा गयो भइहाल्यो।
होइन, पालिकै जानुपर्छ।
नगरपालिका नै अझ वार्डमा गर्दैन।
छ त, यी 4-5वटा छ।
लु त्यतापट्टि दिदी भेना दाजु यता आउनु, आउनु न चिफ साहब यता आउनु न।
तपाईँ यता त्यो खोलेर उ गरिराख्नु न, तपाईँलाई
खोइ
खै यता ल एकैछिन है, खै ल एकछिन एकछिन। Lions Club International, Lions Club International district 325 C अन्तर्गत रहेको एरिया 5, विशेष गरी धरान एरियामा रहेको क्लब लायन्स क्लब विजयपुरका वर्तमान अध्यक्ष, निवर्तमान अध्यक्ष र अहिलेको जोन चेयरपर्सन सुमित्रा गुरुङज्यू र मिलनराज गुरुङज्यू र उहाँको सम्पूर्ण प्रभाकर गुरुङज्यू र माता भद्रमाया गुरुङज्यूको पुण्यतिथिमा उहाँको सम्झनामा यति राम्रो शुद्ध पानी पिउनेको कार्य गर्नुभएको छ र यो आजको यो उद्घाटन गर्नको लागि आदरणीय डिस्ट्रिक्ट गभर्नर साहबलाई हार्दिक अनुरोध गर्दछु र बाँकी सबैले ताली बजाइदिनु होला जोरदार। र उहाँ ल सुमित्रा गुरुङज्यूलाई
हजुर
भइहाल्छ, एकातिरबाट एकातिर सट्ट जानु न, बिस्तारै जानु ल। यो चाहिँ पहिले अब गभर्नर साहबले खानु पऱ्यो होइन,
यहाँ बच्चाहरूलाई
एकछिन एकछिन है, फेरि लि मात्रै राख्नु ल, अहिले चाहिँ लि मात्रै राख्ने हो।
आऊ बाबु, यहाँ आऊ।
ल यता हो एकजना, यता हो, यता एकजना ठुलै आउनु ल, ठुलै आउनु।
उता फर्केर यहाँ फर्केर खाइदिनु। खाऊ त पानी।
फेरि उनीहरूले बुझ्दैन, ल यता फर्केर यो पक्र खै छ एकछिन नपिउनु है, मैले 1 2 3 1 2 3 भनेपछि मात्रै पिउनु ल।
खाइसकेपछि
ल यता हो, यता हो, ल यताबाट यता फर्क, तिमी यता हो, तिमी यता हो, यता फर्क। खै कप छ अरू?
पुग्छ पुग्छ, भयो भयो।
अब तिनीहरू क्लासभित्र।
महानुभावहरू, अहिले चाहिँ यो एउटा खोलामा आइपुगेका छौँ। एउटा सानो गाउँमा आज हिँडेको कार्यक्रम भएको कारणले गर्दाखेरि र यहाँनिर कञ्चन यस्तो पानी बगिरहेछ र हाम्रो यहाँनिर जगेन्द्र दाइले केही भन्छु भन्ने भन्नुभएको छ। र यहाँनिर चाहिँ खोला कञ्चन बगिरहेछ होइन, यस्तो उसमा पनि पानी यस्तो सफा बगिरहेछ, यस्तो एकदमै कञ्चन पानी बगिरहेछ।
यताबाट बगेन नि बहिनी, यताबाट।
ल र यहाँ हाम्रो दाजु आउनुहुन्छ र हाम्रो दाजुले केही भन्छु भन्नुभएको छ। दाजु नमस्कार।
नमस्ते।
र यो खोलाको विषयमा केही भन्छु भन्दै हुन्थ्यो, भनिदिनु न।
हजुर, यो किन पनि तपाईँ र हामी अब यात्राको क्रममा होइन जाँदा जाँदै रोकिहाल्यो एकछिन साथी पर्खिँदाखेरि म यसको सानो भनिदिइहाल्छु। यो हाम्रो साबिकको विष्णुपादुका गाविस अहिलेको होइन, यो के भन्छ धरान 20 स्थितको यो जुन यो खैरे खोला, जुन यो खैरे खोलामा यो पानीको यो यहाँ देखाइदिनु पानीको रफ्तार यति धेरै पानी वेस्ट भइरहेछ अहिले होइन। अब यो पानी भनेको तपाईँको जुन हाम्रो सुवारामा धेरै काकाकुलो अवस्था छ नि, यो खैरे खोलाको पानीले मात्रै त्यहाँको चाहिँ नै लानै पर्यो भने त्यसले मात्रै पुरा गर्ने हो। तर यहाँ के छ भन्दाखेरि अरू अरू क्षेत्रमा पनि पानी पठाएको हुनाले यहाँ उहाँहरूलाई चाहिँ फेरि सिरानबाट दिनुपर्ने भएकोले यहाँको बस्तीहरूलाई पनि गाह्रो भएर यहाँको पनि जुन खैरेवासी हुनुहुन्छ यहाँ टपमा ठुलो खैरे सानो खैरे, ठुलो खैरेमा पनि यहीँबाट लानुभएको छ जस्तो लाग्छ मलाई होइन। यो खैरे खोलाकै पानी भन्दै हुन्थ्यो, मैले मुहान चाहिँ हेरेको थिएन उहाँहरूको। र पछाडि यो चाहिँ जुन भालढुङ्गा स्कुल पनि यहाँनिर लगभग लगभग यही खैरे खोलाबाटै पानी लगेको छ, दोस्रो चरण होला यहाँबाट लगेको छ। अब सुवारालाई पनि लगभग लगभग पानीको यत्रो हाहाकार मचेको बेलामा यसलाई त्यो आवश्यकता पुरा गर्नको लागि चाहिँ खैरे खोलाकै पानी चाहिँ उहाँहरूले भनेअनुसार चाहिँ यहीँकै मात्रै पुग्ने रे। अब यहाँनिर मुहानको पानी त छ, तर भोलि पर्सि यहाँको उपभोक्ताहरूलाई पनि चाहिन्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अब सुवारामा योभन्दा विकल्पै छैन, सुवारावासीहरूले पनि यहाँको पानीहरू लानुभयो भने राम्रो त हुन्थ्यो होला, तर अब के कस्तो छ भन्ने कुराहरू चाहिँ यस्तै छ हौ। यहाँ अब यदि अन्तिम विकल्प सुवाराले लाने पानी भनेको खैरे खोलाकै हो।
अहिले चाहिँ कहाँ खाँदै हुनुहुन्छ?
अहिले त उहाँको त पम्पिङ गरेर कोका खोलाको, ए कोका खोला गरे, कोका खोलादेखि अलिक माथितिरपट्टिको त्यो एउटा सानो खोलाबाट चाहिँ खाँदै हुनुहुन्छ अरे। तर यहाँबाट लग्यो भने चाहिँ उहाँले बिल तिर्नु पर्दैन भन्ने कुरा चाहिँ सुनेको होइन। तर यहाँबाट त डाइरेक्ट
यसलाई चाहिँ कसरी लान सकिन्छ त्यहाँ? ए,
पाइपबाट लान सकिन्छ। अब र उहाँहरूको अब यहाँनिर के छ भन्दाखेरि यहाँको उपभोक्ताहरू पनि हामीलाई पनि बात पुग्दैन कि भन्ने हिसाबले होला जस्तो लाग्यो, उहाँहरूको भलाकुसारी जस्तो लाग्यो। यहाँ कहाँबाट चाहिँ दिनुभएको छ फेरि, यहाँ कहाँ, यहाँ कुनै भागबाट चाहिँ उहाँलाई दिनुभएको छ अरे अझै पनि।
तर पानी एकदमै राम्रो छ होइन?
पानी त नेचुरल छ नि, तर अलिक तल्लो सुवारालाई मात्रै भ्याउँछ, माथिल्लो सुवारालाई भ्याउँदैन भनेर उनीहरू पनि आनाकानी। अनि अब त्यही पाइपको विषयमा भन्दै हुनुहुन्थ्यो जस्तो लागेको थियो मलाई होइन। यो पानीले भयो भने सुवारा वाइल सेल हुन्छ नि हुन त है, यो वेस्ट भएको पानीहरू छ कति।
यत्तिकै गर्दा जान्छ। यो कहाँ मिसिन्छ यो खोला?
ऊ कोका खोला हाम्रो पानीको मुहान, कोका खोलाको जुन हर्क साम्पाङज्यूले लानुभएको त्यो मुहानमै ठोक्किने हो, यो ठ्याक्कै मुहानमै जान्छ।
ए
ल यति भनिदिएँ ल मैले।
हुन्छ दाजु, धन्यवाद, thank you. र यो हाम्रो कोका खोलामा जोडिने पानी यो सानो खैरेको भन्नुभयो दाजु?
अब यो खैरे खोला, सानो खैरे ठुलो खैरेको बोर्डरै हो।
खैरे खोला। ल, सानो खैरे ठुलो खैरेको बोर्डर। र यो खोलाको नाम चाहिँ खैरे खोला र यो तल चाहिँ मिसिएर कोका खोलामा मिसिएर चाहिँ जाँदो रहेछ।
हाम्रो राज्यनीतिको घर माथिदेखि खोला भनौँ, राज्यनीति घर।
ल